यहाँ पोली हाउस वितरण कार्यक्रम भइसकेको छ। यहाँ एकजना कृषक हुनुहुन्छ, एउटा सानो भाइ, उहाँसँग म कुराकानी गर्न चाहन्छु। हजुरको नाम?
मेरो सुर्य राई, मेरो निमबस्ती, निमबस्ती तुमलबुङ।
हजुरको घर? निमबस्ती कहाँनिर? सुन्नुहोस् न, पोली हाउस पाइराख्नु भएको छ, एकदम म तपाईँलाई बधाई र शुभकामना दिन चाहन्छु।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद।
सुन्नुहोस् न, कहिले अप्लाई गर्नुभएको थियो?
मैले योभन्दा अगाडि 6-7 महिना अगाडि अप्लाई गरेको थिएँ। अन्त दुई दिन अगाडि मलाई गाउँकै साथी विवेकले फोन गरेर भनेको थियो, तिम्रो पनि उयो भएको उपप्रधान उसले।
उपप्रधान। सुन्नु न, के सोचले चाहिँ अप्लाई गर्नुभएको थियो? ए पाउँछ अरे सरकारको, लानुपर्छ भन्ने हो कि
होइन, त्यस्तो चाहिँ होइन। मैले यो हट हाउस पहिला पनि बनाएको थिएँ, किनकि हाम्रो गाउँमा फार्देन्दाले बनाउँदाखेरि त्योहरू देखेर मैले त्यति बेला पनि आफ्नै खर्चले बनाएको थिएँ। त्यतिखेर मैले धेरै टमाटर बेचेको थिएँ, अरू कुरा त मैले खासै लगाइनँ, टमाटर लगाएको थिएँ। टमाटर मोटामोटी मैले 2 क्विन्टल जस्तो टमाटर बेचेको थिएँ। त्यही आइडियाले गर्दाखेरि हुन्छ होला भनेर चाहिँ बा आइहाल्छ कि डिपार्टमेन्टबाट पनि भनेर चाहिँ मैले एप्लाई गरेको थिएँ। आज आएछ।
आशा चाहिँ थियो, भरोसा थिएन, अप्लाई चाहिँ गर्नुभएको थियो।
हजुर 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 हजुर।
सुन्नुहोस् न, 2 क्विन्टल टमाटरले कति छिनायो कुन सालमा?
2 क्विन्टल टमाटर त्यतिखेर मैले लगाएको 2016तिरको कुरा हो। त्यतिखेर हामीले त्योभन्दा अगाडि त अलिक राम्रो थियो। जब मेरो निक्ल्यो अलिकति मार्केट डाउन भएर त्यतिखेर मैले 70 रुपियाँ समथिङ यस्तोमा बेचेको थिएँ। त्यही भएर हजुर हजुर।
70 रुपियाँ भने 28,000 हो। 28,000। पोली हाउस बनाउनु कति खर्च लाग्यो?
पोली हाउस बनाउनु त्यतिखेर चाहिँ मेरो के भइदियो भने, पहिला बनाउँदाखेरि चाहिँ 3000को प्लास्टिक ल्याएको थिएँ। त्यो टाइममा चाहिँ अचम्मै असिना परेर मेरो टाकटुकै त्यो मतलब उयो प्लास्टिकै डल्लै क्षति गरिदिएको थियो। त्यहाँदेखि फेरि पछाडि गएर मैले 2500मा ल्याएर 2500 लगाउँदाखेरि चाहिँ मोटामोटी मेरो डल्लैमा खर्च त्यही अब हाम्रो त बाँसहरू किन्नु पर्दैन, त्यो भएर 7-8 हजार समथिङ यस्तो मात्रै भयो।
कुन चाहिँ जिसिएमको प्लास्टिक ल्याउनु भएको थियो र असिना लग्यो?
त्यतिखेर त्यो GSM 50 GSM something यस्तो के भन्दै थियो वहाँनिर चाहिँ, तर त्यो चाहिँ मलाई डुप्लिकेट दिएछ, मलाई ठगेछ त्यतिखेर चाहिँ सिलगढीमा त्यो इन्टरनेसनल मार्केटबाट ल्याएको थिएँ।
हजुर,
सेकेन्ड टाइम चाहिँ मैले अर्कै दोकानबाट ल्याएँ, एकदम कम्ती पतला खालको ल्याएको थिएँ।
7-8 हजार खर्च गरेर तपाईँको 10,000 एउटा राख्नुभयो। अरू के के बेच्नुभयो?
हजुर। अरू पछाडि फेरि मैले नेक्स्ट टाइम टमाटर नै लगाएको थिएँ। त्यहाँदेखि चाहिँ के हुँदो रहेछ भने यो ग्रिन हाउसभित्र चाहिँ हामीले पटिङमा हामीले 2-3 पल्ट चाहिँ उयो हुँदो रहेछ, त्यही माटोमा हुँदो रहेछ। त्यहाँदेखि चाहिँ त्यसको उर्वर शक्ति सकिँदो रहेछ सायद, त्यो भएर कृषि चुना चाहिँ लगाइनँ मैले।
कृषि चुना लाउनु भएन? उर्वर अहिले त्यो हटाउस छ
हटाउ छैन त्यो अहिले छैन।
अहिले। यसमा कति बाई कतिको बनाउनु पर्छ भने
यसमा चाहिँ उहाँ डिपार्टमेन्टबाट चाहिँ भन्नुहुँदैछ 18 बाई 60 भन्नुहुँदैछ, तर त्यत्रो त हाम्रो सम्भव छैन, त्यत्रो ठुल्ठुलो गराहरू हुँदैन कतिजनाको, मेरै पनि छैन हो।
60।
त्यो भएर अब अलिकति सानो बनाएर पनि राम्रोसँगले गऱ्यो भने हुन्छ होला जस्तो चाहिँ मलाई लाग्छ जहाँसम्म।
सबै बाहिर जाँदैछन् पैसा कमाउनु, रुपियाँ कमाउनुलाई, कोही कोही बेङ्गलोर, कोही विदेशतिर जाँदैछन्, दिल्ली, मुम्बई कहाँ कहाँ जाँदैछन्।
हजुर हजुर।
कसरी सोच राख्नुभयो यो मेरोमा म यहीँ गर्छु भनेर?
होइन, यस्तो मैले कसैको मुखबाट कसैले भनेको पनि छ, मैले सुनेको, जुन काममा चाहिँ आफूलाई इच्छा लाग्छ, इच्छा लागेको काम चाहिँ गऱ्यो भने त्यसलाई काम होइन कुनै खेल जस्तो लाग्छ अरे। मलाई चाहिँ सानैदेखि खेतीपातीमा एकदमै इन्ट्रेस्ट पनि छ, म गरेको पनि हो, किनकि गाउँले देखिरहेको छ, मैले धेरै मौरीहरू पनि पालेको छु, देखिरहेको छ। त्यो भएर मलाई चाहिँ खासै एकदम पैसै मतलब कमाउनुपर्छ भन्ने होइन, मतलब केही गर्नुपर्छ भन्ने चाहिँ मलाई चाहिँ खेतीपाती एकदमै इन्ट्रेस्ट लाग्छ, त्यही भएर मैले गरेको मात्रै हो।
कमाइ त हुँदो रहेछ नि, 10,000 जस्तो मोटामोटी 7-8 हजार, 28,000 मोटामोटी टमाटर बेच्नु।
हजुर हजुर, हुन्छ हुन्छ।
यो हट हाउस लगेपछि के बनाउनुहुन्छ ग्रिन हाउसभित्र? के रोप्ने इच्छा?
म चाहिँ योपालि पनि त्यही टमाटर नै लगाउने भन्दैछु।
हजुर,
टमाटर चाहिँ धेरै खालको हुँदो रहेछ, मैले जानेको चाहिँ एउटा त्रिशुल, एउटा जेसिका र एउटा रोमियो भन्ने। जुन चाहिँ त्रिशुल चाहिँ फल्छ फल्नु चाहिँ, तर पत्ला फल्छ। रोमियो चाहिँ धेरै सालसम्म, 3 सालसम्म टिकाउ हुन्छ भन्दो रहेछ। जुन चाहिँ जेसिका छ ऊ चाहिँ एकपल्ट फल्छ मरिजान्छ, वान टाइम फल्छ, मजाले पाक्छ मरिजान्छ।
वान टाइम।
म चाहिँ त्यही लगाएर चाहिँ फर्स्ट चाहिँ टमाटर नै लगाउँछु, नेक्स्ट टाइम चाहिँ रायो साग गर्छु भनेर चाहिँ अब सोच बनाइराखेको छु।
कहिले टमाटरको बिउ राख्नुभयो?
बिउ अहिले राख्ने टाइम पनि भएको छैन, किन जतिखेर टमाटरको मार्केटमा बजारमा भाउ बढ्छ त्यतिखेर निकाल्नुपर्छ। जस्तै अब अगस्त सेप्टेम्बर अगस्तहरू यो टाइममा निकाल्नु पाएँ।
त्यसको लागि कहिले रोप्नुहुन्छ?
ए अब टाइम लाग्छ, त्यही भएर अब त्यो त घरमा गएर अलिकति सोच्नुपर्छ, यति बेला रोपेर यति बेला गर्नु सक्छ भनेर। टमाटरको त तपाईँको छिटो हुन्छ, मोटामोटी 15 दिनभित्रमा सिड लगाएको 15 दिनभित्रमा अर्को जग्गा सिफ्ट गर्ने टाइम भइहाल्छ। त्यो भएर
तपाईँ मात्रै गर्नुहुन्छ कि परिवारले पनि गर्छन्?
म आफै एक्लै गर्छु।
मोटा कति एकर जमिन छ? अब सोझै सोध्नु पर्यो।
हाम्रो डल्लै फ्यामिलीमा चाहिँ 1 एकड मात्रै हो जमिन चाहिँ, 1 एकड मात्रै।
एक एकर, एक एकरबाट पनि 60 बाई 18 को बनाउँदाखेरि कति डेसिमल जान्छ अन्दाज गर्नुभयो भने 8 होला मोटामोटी है, 7-8 डेसिमल जान्छ।
त्यो चाहिँ मलाई खासै आइडिया छैन। हजुर, 8 डेसिमल। हजुर,
त्यतिमा यत्रो उन्नति हो। को कोलाई धन्यवाद दिन चाहनुहुन्छ? यस्तो दामी यो मैले जति पनि देखेँ, जुन यो एग्रोनेट र जुन यो छ तपाईँको प्लास्टिक छ, यति राम्रो मैले देखेको छु, कति चाहिँ उन्नति गर्नुहुन्छ र को कोलाई धन्यवाद दिन चाहनुहुन्छ?
म हजुर हजुर, म यसमा विशेष गरी धन्यवाद चाहिँ मेरो साथी भनौँ उपप्रधान विवेक तामाङलाई धेरै धेरै धन्यवाद दिन्छु। सबै त्यतिखेर म एक्सिडेन्ट भएर बेड रेस्ट थिएँ, त्यो टाइममा सबै मेरो पेपर वर्कहरू गरेर उसले नै गरिदिएर उसलाई म धेरै धेरै धन्यवाद दिन्छु। अनि अरू धन्यवाद म डिपार्टमेन्टलाई पनि दिन्छु। साथसाथमा हाम्रो कार्यकारी सभासद श्रीमान रतन थापाज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सुन्नुहोस् न, निमबस्तीमा कति लाँदैछ?
निमबस्तीमा चाहिँ टोटल निमबस्तीमा चाहिँ थाहा भएन, मेरै आफ्नै गाउँमा चाहिँ 3टा लाँदैछ, 3टा।
युवाहरूलाई के भन्न चाहनुहुन्छ आजको विषय लिएर?
युवाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने काम गर्नु छ, जे आफूलाई इच्छा लाग्छ त्यही काम गर। अब कसैलाई मतलब अब यहीँ गर्नुपर्छ भन्ने पनि छैन, कतिजनालाई बाहिर गएर होटल म्यानेजमेन्ट गरेर बाहिर काम गर्छु भन्ने इच्छा हुन्छ, उहाँहरू बाहिरै गरेको ठिक। तर जो मान्छेलाई चाहिँ आफ्नो खेतीपातीमा इन्ट्रेस्ट छ, आफ्नो गाउँलाई पनि केही गरौँ भन्ने छ, उनीहरूलाई चाहिँ गाउँमा बसेर केही गरौँ, हातैमालो गरेर अघि बढौँ, यही भन्न चाहन्छु।
Thank you so much.
हजुर।